वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
श्री गणेशाय नमः। Manjari.com YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमन छ। हामीले केही दिन अगाडिदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुनाउँदै आइरहेका छौँ। तपाईहरूले पनि केही अध्यायहरू श्रवण गरिसक्नुभयो होला भन्ने आशा हामीलाई लागेको छ। आज हामी तेस्रो दिनमा छौँ। तेस्रो अध्याय तपाईहरूले समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। कृपया धैर्य धारण गरी हातमा फुल, अक्षता, चन्दन लिएर तेस्रो अध्याय श्रवण गर्नुहुनको लागि अनुरोध गर्दछु। तेस्रो अध्याय सुरु गर्नुभन्दा पहिला माघ महात्म्य अथवा प्रार्थना गर्नु जरुरी छ। त्यसैले सबैभन्दा पहिला हातमा फुल, अक्षता, चन्दन लिएर तपाईहरू प्रार्थना गर्नुहोला। म प्रार्थना वाचन गरेर सुनाउँदैछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शिरमश्चन्दन चर्चितो जोलबापु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबिल सन्मुक्तावली शोभिता। सर्वज्ञान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैजनाले पुष्पाञ्जली चढाई नमस्कार गर्नु र वाचकले कथा भन्नु, श्रोताहरूले एकचित्त भएर कथा श्रवण गर्नु। ओम श्री स्वस्थानी माता की जय। आज श्री स्वस्थानी व्रत कथाको तेस्रो दिन, त्यसैले आज हामी तपाईहरूलाई तृतीय अध्याय श्रवण गराउँदैछौँ। तृतीय अध्याय म वाचन गर्दछु, तपाई एकचित्त भएर श्रवण गर्नुहोला। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिराणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र बिराणीले स्नेह सेवा शुश्रूषा गरी पाले। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्री स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी दुईटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनीलाई हामीले मागौँ। यस्तो कुरामा सबैको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनैलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई डाक्न पठाएर सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिवर, कहाँबाट के कामले आउनु भएको?
तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका थिए, त्यसैले आएको हो। देवतालाई कन्यादान गरी ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भनौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिए, जेठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्, त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जसलाई जुन जुन कन्या दिन भन्नेछौ उही उही दिन देवताहरूलाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र लगनको दिन ठहराएर कन्यादान लिन आउन्। यति भनेपछि नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लगनको दिन ठहराई शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू पनि खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएका देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरे र हेर, ती देवताहरूले एक एक वचन पनि भनेनन्, मेरो केही वास्तै राखेनन्, आफूहरूले सुटुक्क आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा उब्ज्यो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ने ठानेर खुसी भए। तब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, बरु आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नी पत्नी बिराणीसित भन्छन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो।
यता दम्पति यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर सोधे। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्छन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैन, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर। म योग्य पनि छु। छोरी एउटालाई नदिई नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झिन्छु। महादेवले भनेका कुरा सुनेर दक्ष प्रजापतिले रिसले आँखा नदेख्ने जस्ता भएर भन्छन्, हे पापिष्ट निर्लज्ज, त कस्तो भनी मसानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढ्ने, नाङ्गै बस्ने, भूत प्रेतहरूका माझमा बस्ने, देख्दै डर लाग्दो, त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी, सुकुमार शरीरवाली, मधुर मृदुभाषिणी, बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्?
कुपात्रको हातमा पवित्र धन, यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो योग्य हुँदैन, त्यस्तै नै त पनि मेरी पुत्रीको लागि योग्य छैनस्। त मेरो घरमा बस्न लायकको पनि छैनस्। एकपटकलाई माफी दिए, भइगयो, जा, अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने होइजान्थ्यो, अनेक तरहका वचनले निन्दा गर्नै पर्ने त थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु, यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, हे विष्णु, मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर पनि छैन। स्त्री नहुने कहिल्यै सुखी पनि हुँदैन। अब जसो गरेर हुन्छ दक्ष कन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो। यही कुरा भन्न आएको हुँ म त। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु। म फर्केर नआउन्जेल हजुर यहीँ राज होस्। यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भन्ने विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ भनेर दक्ष प्रजापतिले भने। यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागौँ, नदिने भए त के भनौँ र। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्छन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईले कृपा गर्दा सम्पूर्ण देवताहरूको मनोरथ पूर्ण भयो। अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त उचित होइन, तर म वचनबद्ध भएको हुनाले लाचार भएँ, दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षको कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु। मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यौ भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा बल्ल मिल्छ भन्छु। उसो भए चाँडो गर भनेर भनेपछि मनेर म भएको ठाउँमा आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी विदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दक्ष कन्या विवाह वचनो नाम तृतीय अध्यायः। स्वाहा। ओम श्री स्वस्थानी माता की जय। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलको श्लोक पढ्नु। सबैजना फेरि एकपटक पुष्पाञ्जली लिएर श्रवण गर्नुहोला है त। उपनयतु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दीनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकरा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति सावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम देवी देवताभ्यो नमो नमः। ओम श्री स्वस्थानी माता की जय। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु र आफूले चिताएको वर माग्नु। ओम श्री स्वस्थानी माता की जय। सम्पूर्णमा अहिलेसम्म हाम्रो भिडियो हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
र आज हामी तृतीय दिन भएकोले तेस्रो अध्याय तपाईहरुलाई वाचन गरेर सुनायौं। आशा छ यो अध्याय पनि तपाईहरुले सुन्नुभयो र राम्रै लागेको छ। यदि लागेको छैन भने पनि कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, जसले गर्दा हामीले भोलिका भिडियोहरूलाई केही सुधार गर्न सक्नेछौँ। र अहिलेसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि भोलि भेट्ने बाचासहित श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून् भन्दै आजको यस विषयबाट ओझेल पर्न चाहन्छु। आजको दिन तपाईको शुभ रहोस्। फेरि भेटौँला।